गुड मर्निङ, सेवा नमस्कार। आज पनि हामी फेरि फ्यामिली परिवार डे अफको दिन मर्निङ वक एन्ड एक्सर्साइज गर्ने क्रममा आज उतातिर आएको छौँ र यो दृश्य उतातिर हेर्दाखेरि यस्तो देखिन्छ। यहाँ चाहिँ एकदमै यो गहुँ लगाएको रहेछ। यो गहुँ चाहिँ जस मजाले पाक्नको लागि एकदमै हुँदै रहेछ। अलि पाक्नु त पछि पछि पाक्छ होला। र यो बाटो हुँदै नै हामी आएको थियौँ र यही बाटो हामी ब्याक हुँदैछौँ भन्नु पर्यो। ल, मैले फेरि पनि भन्न चाहेँ, गुड मर्निङ, सेवा नमस्कार यहाँहरूलाई। आज पनि यो सुनौलो बिहानमा उपस्थित भएका छौँ मर्निङ वक एन्ड एक्सर्साइज गर्ने क्रममा। आज चाहिँ पर्यो 11th of June 2026, अनि नेपाली अनुसार आज 28, 27, 28 ज्येष्ठ 2083 पर्यो होला है हजुर हो। लौ त, यस्तै छ र यसरी हामी यही बाटो यसरी हुँदै आएको थियौँ र अहिले फेरि फिर्दैछौँ। अनि यहाँ आजको वेदरको कुरा गर्दाखेरि चाहिँ घाम पनि लागेको छैन, पानी पनि परेको छैन, ढुम्बा ढुम्बा। र बाहिरको तापक्रम मेरो विचारमा आज 14-15 त्यस्तै छ होला। अनि यता माथितिरको दृश्य हेर्नुहुन्छ भने यस्तै खालको देखिन्छ। एकदमै रमाइलो छ यो सुनौलो बिहानीमा। यतातिर घर हेर्नुहुन्छ भने हाम्रो कर्मभूमिलाई नै याद दिने खालको यस्तोहरू छ। अनि यस्तै छ। दाहिने बायाँ चाहिँ सिस्नो फुल्ने क्रम छ। अनि यता यो हेर्नुहुन्छ भने यो ठुलो रुख चाहिँ तपाईँको फेरि के अरे पिपल रहेछ। पिपल, चौतारीमा बर होइन पिपलु भन्ने हुन्छ नि गीतमा, त्यस्तैको याद आउने सरर हुँदैछ। पिपल छ, बर र पिपल जस हामी गाउँघरमा हिँड्दाखेरि मास्तिर डाँडातिर चौतारीमा बर पिपल हुन्छ, हिँड्दा हिँड्दा थाकेर बस्दाखेरि कति रमाइलो हुन्छ, सरर शीतल आउँदाखेरि त्यस्तै लाग्यो जस। अनि बिहान पख पख उनीहरूले चराहरू चिरबिर चिरबिर गरिरहेको छ, कराइरहेको छ आफ्नै भाका तालमा। बिहानी पख भएको हुँदाखेरि सुनसान वातावरण छ, यस्तै छ जस। यो चाहिँ हामी रहेको ठाउँबाट हिँडेर आयो भने त्यही 20-25 मिनट लाग्छ होला यो एरियातिर चाहिँ। यो चाहिँ कन्ट्री साइड पर्यो, अलिकति शान्त क्वाइट एरिया। र यसरी बिहानै हिँड्ने एक्सर्साइज गर्नलाई चाहिँ एकदमै रमाइलो हुन्छ यस्तो ठाउँमा। अनि आफूलाई लागेको थकाइ, बोरिङ पनि मेट्नलाई एकदमै उपयुक्त हुन्छ यस्ता ठाउँहरू चाहिँ। र हामी यसरी नै हिँड्छौँ बेला बखतमा, हामी फ्यामिलीहरू डे अफ भएको बेलामा, समय मिलेकोमा यसो गर्छौँ। र यो गर्नु पनि अति नै जरुरी छ, किनभने मान्छेलाई अलिकति मानसिक शारीरिक तनाव होइन ऊबाट चाहिँ अलिकति मुक्त हुनका लागि यस्ता ठाउँ ऊहरू हिँड्ने गर्ने नयाँ उ गर्नुपर्छ। अनि मनलाई पनि शान्त हुन्छ, आँखालाई पनि, आँखाको के भन्छ एउटा हेर्ने पवित्र मिल्छ हेर्नलाई। यो माथितिर हेर्नुहुन्छ भने यो चाहिँ फार्मरको रहेछ। यो फार्मरको यहाँभित्र चाहिँ अब गाईबस्तुहरू के केहरू राख्नुहुन्छ होला।
यस्तो छ। गर्दाखेरि हामी यही बाटो हुँदै आएको। माथितिर हेर्नुहोस् भने कति मनमोहक सुन्दर दृश्य छ। अनि लाग्छ हामीलाई त हामी के अरे कर्मभूमिमा भए तापनि जन्मभूमिकै त्यो माथि हाम्रो गाउँ त भोजपुर टेम्केको काखमा पर्छ। कोट गाउँपालिका वडा नम्बर 7 भटेछाप, त्यहाँदेखि मासतिर भटेछापदेखि जौनागी, जौनागीदेखि मासतिर भर्नागी, भर्नागीदेखि मासतिर हुँदै पान्धारे, त्यस्तो हुँदै उता 3 नम्बर हुन्छ। र हामी के अरे मासतिर निस्किँदाखेरि भटेछापबाट जौनागीसम्म निस्केपछि यस्तै फाँटहरू देख्न पाइन्छ। र हाम्रो गाउँदेखि जौनागी निस्किनु साह्रै धेरै होइन, त्यही आधी घन्टाको बाटो हो। अनि माथितिर त्यो गाउँतिर चित्रेटारतिर भए रमिते डाँडाहरू भन्ने छ, यस्तै लाग्छ जस हामीलाई त्यस्तो सम्झना हुने। यसरी हिँड्दाखेरि अगाडि केटाकेटीहरू हिँड्दैछन्। अनि बिस्तारै सँगले ल है त। अनि यतातिर यहाँको अब झारहरू हेर्नुहुन्छ भने अब अहिले यहाँको युके के अरे यो कर्मभूमिको के अरे समय भनौँ वेदर सिजन चाहिँ अहिले स्प्रिङ र अहिले त होइन समर पो लाग्यो हौ, समर लागिसक्यो। गर्दाखेरि यस्तै छ। यहाँ चाहिँ समरमा चाहिँ यो कर्मभूमिमा जताततै हरियो परियो होइन, फुल फुल्नेहरू जताततै, अनि जहीँ बास बसे पनि हुन्छ, ऊ हुन्छ। यता केटाकेटीहरू हिँड्दैछन्। अनि यतातिर फेरि म लानु पऱ्यो। यहाँ चाहिँ यहाँ के अरे यो कर्मभूमिको एकदमै उहाँहरूको प्रख्यात खेतीपातीमा गहुँ जौ गर्छ। यहाँ गहुँको एरिया रहेछ। ल हेर्नुहोस्, यस्तो छ हजुर। यहाँ के अरे गहुँ पुरा फलेर लह लह छ यो। अब यो अलिक 2-4 महिना, 2-3 महिनाबाट पाक्छ होला। यति मजाले। ल हेर्नुहोस् त, यो माथितिर हेर्दाखेरि पुरै फाँट छ। यो कति बिघा हेक्टरमा छ को नि, यो चाहिँ धेरै नै छ। यस्तो छ। अब यहाँ चाहिँ के हो, यो विकसित मुलुक पऱ्यो के अरे। हाम्रो कर्मभूमिमा जस्तो हातले गर्दैन, उहाँहरूले मेसिनले गर्नुहुन्छ। हामी मान्छेले 5 मिनट गर्ने, 100 दिनमा गर्ने काम 5 मिनटमा गर्छ। त्यही आधारले यहाँ लाउनुहुन्छ र हेर्नुहोस् त, यो गाउँको खेती यस्तो छ। अनि यो कर्मभूमिको मेन खेती चाहिँ गहुँ, आलु, तोरी अनि अरू फलफुल मेन हो, किनभने यो ठाउँ चाहिँ अलिक चिसो ठाउँ हो। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ त्यस्तै खेतीहरू प्राय हुन्छ। यहाँ अब वेदरको कुरा गर्दाखेरि समरमा तपाईँको झन्डै हाइएस्ट भनेको 40 डिग्रीसम्म फिल गरेको छ। एकदमै 40 डिग्री भनेको निकै माथि हो, झन्डै मधेसकै जस्तो हुन्छ। अनि विन्टरमा चिसो समयमा चाहिँ तपाईँको -10सम्म गर्नुपर्छ। गर्दाखेरि त्यस्तो छ यहाँको वेदर चाहिँ त्यो छ। अलिकति वेदर चाहिँ त्यस्तै छ। अब आफ्नो आफ्नो देशको हुन्छ के अरे, जाडो गर्मी होइन, त्यस्तो हुन्छ। कुनै देशमा अब गर्मी गर्मी हुन्छ। जस्तै पहिला जागिरको क्रममा ब्रुनाईमा बसेको थियो। ब्रुनाईमा चाहिँ तपाईँको बाह्रकाल गर्मी हुन्छ।
हङकङमा पनि त्यस्तै हो, गर्मी नै हुन्छ प्राय त्यस्तो ठाउँ। तर यो ठाउँ चाहिँ फेरि त्यस्तो छ। वेदर चाहिँ अब मलाई लाग्छ 12 महिनामा 3-4 महिना चाहिँ राम्रो हुन्छ, बाँकी उपरान्त त त्यस्तै हो, जाडो ऊ हुने गर्दछ। तर यो 3-4 महिना चाहिँ अति रमाइलो हुन्छ है, जताततै जङ्गलमा झारपात ऊ फुलेर ए कति रमाइलो हुन्छ। जता गए पनि हेरौँ हेरौँ हुन्छ, बसौँ बसौँ खालको हुन्छ, यस्तो हुन्छ है हजुर। मान्दै हामी जस ब्याक हुँदैछौँ। अनि यो दाहिने बायाँ देख्नुहुन्छ नि, यो दाहिने बायाँ चाहिँ सबै यो यहाँको घाँस हो भनौँ न, दुबो फुलेर यस्तो भइरहेछ यो। हाम्रो कर्मभूमिमा त यस्तो घाँसहरू त मजाले काटेर वस्तुहरूलाई दिन्थ्यो, तर यहाँ चाहिँ हुँदैन। यहाँ पनि यो देशको फार्मर कृषकहरूले पनि पाल्नुहुन्छ गाई गोरु भेडा बाख्रा घोडाहरू, तर उहाँहरूले चाहिँ आफ्नो स्पेसल ऊ बनाएको हुन्छ, के अरे खानेकुरा बनाउँछ भनौँ न, गाईबस्तुलाई दिनुको लागि घाँसपातहरू मजाले गरेको हुन्छ। र निकै हामी अहिले माथि माथि आइपुग्यौँ। अनि यहाँ यस्तै छ, यहाँ हिँड्ने पनि पब्लिकको लागि यस्तो मजाले बनाइदिएछ बाटो साइड साइडमा उ गरेर हेरेर। अनि यो हेर्नुहुन्छ भने यो चाहिँ तपाईँको यहाँको ऊ अहिले फुलिरहेछ, सेतै फुल्दैछ ऐसेलु, पाखैभरि हुन्छ, पछि फलेर के त्यो हेर्नु रमाइलो हुन्छ। यस्तै छ। अनि बिहानै हुँदा स्वच्छ वातावरणमा हुने। यहाँनिर हेर्दै आयो, या देखि पाइयो। यो चाहिँ तपाईँको यहाँ पनि तितेपाती हुन्छ, यो तितेपातीको बोटो यति ठुल्ठुलो छ तितेपाती यो चाहिँ। अनि हामीले पनि घरमा राख्छौँ तितेपाती। तितेपाती चाहिँ यसो कुनै समय चाहिन्छ, यसो दबाईको रूपमा पनि, कुनै अब स्पेसल उहरूमा पनि चाहिन्छ, त्यो भएर। अनि मैले अरू यस्तो भिडियोहरूमा पनि भनेको छु होला, यो देशमा चाहिँ हाम्रो देशमा पाउने चराको चिरबिर आवाज छ। ल, त्यसो भएको हुनाले यस्तै नै छ। हामी यो तलबाट आएका हौँ, यही यहाँबाट कति राम्रो मनमोहक छ है हेर्दाखेरि। अनि यहाँ चाहिँ जे होस् आफ्नो आफ्नो एरिया छुट्याएको हुन्छ। फेरि यो कर्मभूमिमा चाहिँ कतिमा अब यहाँ के अरे टाउन होइन उहरू राख्ने, कति क्षेत्रमा चाहिँ तपाईँको यो खेती किसान गर्ने, कति ठाउँमा चाहिँ एउटा मनोरञ्जन गर्ने भन्ने खालकोहरू हुन्छ। अनि मान्छेहरूलाई जता पनि यसो हिँड्न ओर्न उ गर्न फुटपाथको व्यवस्था पनि राम्रो हुन्छ। अनि यसरी हामीले बेला बखत जताततै हामी आफ्नो फुर्सदको समयमा घुमफिर गर्न सक्छौँ। ए फेरि यता आयो, ल हेर्नुहोस् यो जग्गामा अब यो के लाउनुलाई हो, यो खाली छ यता पनि। अनि यो एरियामा पनि त्यस्तै छ। यसरी रहेछ। ल हेर्नुहोस्, यो बाटो हेर्नुहोस् त, यो मान्छे हिँडोस् भनेर फुटपाथको लागि यसरी उहाँहरूले बनाइदिनुहुन्छ। यो जङ्गलदेखि बाहिर ऊ सबैतिर क्या यस्तो छ, राम्रो सुविधा। जस जनताबाट हरेक किसिममा ट्याक्स करहरू उठाउँछन्, तर पनि ती करहरू उठाएकोमा जनतालाई सुविधा यसरी दिएको हुन्छ। गर्दाखेरि कर तिरेको पनि जनतालाई ठिकै हो जस्तो एउटा महसुस हुन्छ। त्यो भएर त्यस्तो हो। अब कर नउठाई त देशमा विकास हुँदैन नि, त्यत्तिकै त यस्तो विकसित राष्ट्रमा त त्यस्तो उठाएछ भने होइन, अरू विकासोन्मुख देशहरूमा त करको त हुनै हुन्छ। तर के हो, कर उठाएर सही सदुपयोग हुनुपर्यो। यो एरियामा हुँदाखेरि यस्तो हुन्छ। तलतिर पनि गाउँकै एरिया पऱ्यो, लगाएको एरिया। अनि यस्तो हेर्दाखेरि यस्तो देखिन्छ है। यो चाहिँ अलिकति उच्च भागमा आइयो हामी, त्यो भएर यस्तो देखिन्छ। त हेर्दाखेरि यो तराईको फाँटहरू जस्तो लाग्छ, यस्तै छ। अनि के अरे एउटा गीत छ नि, फेरि अब गीत चाहिँ आउँदैन पनि, के भयो भने तराईको फाँटहरूलाई सोधा, हिमालको उहरूलाई सोधा भन्छ नि, त्यस्तै आउँछ। यी यतातिर तपाईँको के अरे बोट बिरुवा मजाले लगाइरहेको छ। यस्तो छ उहाँहरूको एकदमै यो छ। यो के के को बोट बिरुवा हो भन्दाखेरि यहाँ चाहिँ मैले बोट बिरुवामा एउटा हाम्रो गाउँघरमै पाइने बिरुवामा चाहिँ मैले उत्तिस देखेँ हजुर। हो, यहाँ छेउमा लगेर म देखाउँछु। यो उत्तिस भन्ने अब प्राय हाम्रो गाउँमा अहिले यहीँ फलेर यस्तो दानै दाना फलेको छ। यो चाहिँ उत्तिस र यो ठाउँमा उत्तिस हुँदो रहेछ। हुन त यो चिसो ठाउँमा हुने हो, त्यो भएको कारणले होला यो उत्तिस पनि हुँदो रहेछ है हजुर। हजुर, उत्तिस यसरी छ यस्तो। यतातिर यस्तै छ। अघि हामी यही बाटो आएको थियौँ, त्यो भित्र जङ्गलभित्रको बाटो, तर यस्तै नै एकदमै मजाले बनाइदिएको छ पब्लिकको लागि चाहिँ। यस्तो के सुविधा यहाँ दिन्छ यहाँको अब गभर्मेन्टले भनौँ न। अघि मैले भनिहालेँ, हरेक क्षेत्रबाट ट्याक्स चाहिँ हामीले तिर्नुपर्छ। विभिन्न अब त्यो ट्याक्स दिने उ गर्ने हो भने त धेरै नै हुन्छ, तिर्नुपर्छ, हरेक चिजमा तिर्नुपर्छ। तर पनि तिरेको चाहिँ यसरी मस्कत पाइन्छ हजुर। र यो अहिले म भर्खर आइपुगेको ठाउँमा चाहिँ हामी बेला बेलामा आउँछौँ। मैले केही समय अगाडि पनि एउटा छोटो भिडियो बनाएको थिएँ र अहिले यही ठाउँमा है, अहिले गाउँ यसरी भएको छ हजुर। हो हजुर, फेरि साइड साइडमा ठ्याक्क अब मान्छे हिँड्ने बाटो पनि छ, त्यो यसरी हिँड्यो। अनि यहाँको पब्लिकहरू चाहिँ प्राय बिहान बेलुका हिँड्छन्, यसो रमाइलो गर्दै उ गर्दै अनि कुकुर घुमाउँदै हिँड्छ। हामी चाहिँ यो एरियाबाट अघि आएको, यस्तै छ मान्नु पर्यो। अनि हामीलाई त यस्तै डाँडाकाँडा यस्तो खेतीपाती लगाएको रमणीय ठाउँहरू नै मनपर्छ। हुन त अब प्राकृतिक सुन्दरता मन नपर्ने त कसलाई होला र है, सबैलाई नै त्यस्तै हुन्छ, मनपर्छ नै, मन नपर्ने त कमै हुन्छन्। त्यसो भएको हुँदाखेरि हामी यसरी मौका समय पाउँदा बेला बखतमा यसरी आउने गर्दछौँ। यता चाहिँ नानी केटाकेटीहरू बसिरहेछ, ठिकै छ, इन्जोय हुँदैछ। यता आमा छोरा छ, सुमित ठिकै छ? गुड, इन्जोय गर्नु है। यसरी मर्निङ वक गर्नुपर्छ स्वच्छ उमा। त्यतातिर ल यहाँबाट झन् साह्रो राम्रो देखिँदो रहेछ। अघि हामी यही तल्लो उयो घरको छेउमा पुगेको हामी, फार्म होइन, ए होइन, ऊ परकोमा पो होला, यो नजिक होइन, हामी ऊ परको टाढोको। यहाँबाट यस्तै देखिएको छ। उतातिर यहाँ यसरी मजाले यहाँ बस्ने मुढाहरू पनि यसरी बनाइदिन्छ। त्यो भएर मुढाहरू पनि होइन युज गर्नु सकियो भने त राम्रो हुन्छ नि होइन। यो अब कहिले पाक्छ होला है? अब 2-3 महिना त पाक्छ होला। सेप्टेम्बर अक्टोबरमा त पाक्छ होला यहीँ। ल हेर्नुहोस् तलतिर, यो त अब फाँटै त्यो कति छ यहाँ जमिन त अब हेक्टर होइन बिघामा भन्यो भने त्यो चाहिँ यहाँ चाहिँ प्राय गहुँ मात्रै लगाइदिन्छ। मकै पनि हुन्छ यो देशमा, मकै पनि हुन्छ।
मकै मकै ए जौ गहुँ अनि आलु होला।
जौ गहुँ आलु मकै तोरी होइन।
तोरी अलिअलि देखेको छु।
यो चाहिँ ऊ हाम्रो कर्मभूमिको माथि ऊ जस्तो लेख जस्तो होइन कि कछड हौ?
महाले
लेख हो, लेख हो, त्यही भएर यस्तोहरू हुन्छ नि। त्यो भएर यस्तै छ। ए हजुर हो। र अझ त ढुम्बा ढुम्बा छ, दिन पनि मासतिर यस्तो खालको छ। ऊ तलतिर गाडीहरू कुदिरहेको छ। यहाँ त कति हुन्छ होला है यो फल्दा त, यो एउटैको जमिन त होइन होला, कस्तो हो?
कति घन्टाको भिडियो?
होइन, यो त घन्टा त हुँदैन, मिनट हुन्छ, मिनटको 20-25 मिनटको बनाउनु पर्छ मिनिमम। यो तलतिर चाहिँ पुरै जग्गाहरू छ भन्दै अब चाहिँ के अरे अन्त्य गर्नु पर्यो अब यो भिडियोलाई। लौ त यति भन्दै अब यस भिडियोलाई चाहिँ अन्त्य गर्नु पर्यो। छोटो यो यसो हामी मर्निङ वक गरेको भिडियो फेरि आज बनाएँ, यहाँहरूलाई यसो जानकारी पनि गराएँ। यस्तै छ जस कर्मभूमिमा भनौँ न। अब काम र ड्युटीमा व्यस्त व्यस्त भइन्छ, अरू बेला अफ बेला चाहिँ यसरी हामी बिहान बिहान जस हिँड्ने, रमाइलो गर्ने, कोही बेला कुनै पनि कार्यक्रम हुन्छ कार्यक्रमतिर जाने गर्छौँ भन्दै लो त फेरि पनि यहाँहरूलाई सेवा नमस्कार भन्दै बिदा लिन चाहेँ। र यो चाहिँ कुनै अन्यथा नलिनु होला, यो चाहिँ मेरो एउटा सम्झना मेमोरिजको लागि बनाएको भिडियो हो। किनभने अहिलेको यो पाएको सुविधालाई चाहिँ उपयोग गर्दै मेमोरीको लागि, अब पछि हामी बुढापाका हुन्छौँ, हुँदाखेरि त अनि यसो हेर्दाखेरि यो सम्झना हुन्छ नि, हो त्यसको लागि बनाएको भन्दै हस् त यतिमै अन्त्य गर्न पर्यो र अर्को भिडियो भेट्ने बाचा गर्दै बिदा चाहनु पर्यो। र यो भिडियो यसो हेरेर इन्जोय पनि गर्नु होला। गुड बाई, सलाम।